लागिरहेको छ। यही चुरोट खाएर पनि अब आफ्नो टेन्सन मेटाउनु पर्यो। सलाई पनि कहाँ राखेँ बाजे?
आज यो भाइलाई के भएछ? निकै छटपटाइरहेको छ।
दिमागमा पनि खराबै धेरै।
जानै पर्यो। होइन भाइ, हेलो भाइ, होइन तिमी छटपटाइरहेको छौ, के भयो तिमीलाई?
को
अघिदेखि म तिमी छटपटाइरहेको देख्छु।
छटपट लाग्छ? के भयो तपाईँको बिजा बोल्ने? हँ,
ल मलाई चिनेनौ तिमीले?
तपाईँ चिनेको राजा रमाल
म अमृत चेपाङ हो नि।
अमृत चेपाङ
अझै चिनेनौ?
चिनेन मैले। एकछिन मलाई माफ गर्नुहोस्, मैले चस्मा लगाउन बिर्सेको रहेछु। जबसम्म म चस्मा लगाउँदैन म कसलाई पनि चिन्दैन। एकैछिन समाउनुहोस् यो। अरे क्या तपाईँ बल्ल पो चिने मैले। तपाईँ त्यही मान्छे होइन, बाटो बाटोमा सबैले त्यसको बारेमा मिठो कुरा भन्ने मान्छे आज टुप्लुक्कै मेरो सामने कहाँबाट आउनुभयो? हँ,
ल हो त भाइ, मैले तिमीलाई अघिदेखि छटपटाइरहेको देखेको छु अनि तिमी आफै भरभराइरहेको छौ, के भइरहेको छ तिमीलाई?
मलाई आजभोलि किन यस्तो तल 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 टेन्सन भइरहेको छ? दुःखै दुःख, टेन्सनै टेन्सन, कसैले पनि मेरो कुरा सुन्दैनन्। म त छटपटिरहेको छु, भौतारिरहेको छु। आखिर मलाई के भयो दाइ, भन्नुहोस् न तपाईँ।
मैले तिमीलाई के भएको छ भनेर तिमी आफैलाई म सोध्दैछु, तिमी छटपटाइरहेको छौ अघिदेखि, त्यही भएर म तिमीलाई सोध्दैछु, तिमीलाई के भइरहेको छ है?
मलाई के भयो मलाई पनि थाहा छैन, तर मलाई टेन्सन लागिरहेको छ। घरमा पनि सबैले मलाई गाली मात्रै गर्छन्, दाइले, बुवाले, आमाले, साथी सँगैहरू पनि मलाई गाली मात्रै गर्छन्। उनीहरूको सामने गयो भने रिसाउँदै पर जा भन्छन्। मैले के बोल्न खोजेँ बोल्न दिँदैनन्। आखिर के भएको छ मलाई? आखिर त्यति म नराम्रो मान्छे हो र?
त्यही त, अब तिमी त मान्छे हेर्दाखेरि त एकदम ह्यान्डसमै छौ, राम्रो नै देखिरहेको छु है।
चनाको झाडु नचलाउने यति ह्यान्डसम भनेर
के त्यो तिमी अब चिटिक्क परेको म देख्छु, तिमी जस्तो मान्छे कोही छैन जस्तो पनि मलाई लाग्छ, तिमी राम्रो नै छौ त।
कहाँ आउनु दाइ? यो पोइन्ट पनि गिफ्ट, यो मोजा पनि गिफ्ट, यो पनि गिफ्ट, अनि त्यसै राम्रो भनेर हुन्छ सबै हो।
त्यति राम्रो है, त्यति राम्रो गिफ्ट तिमीले पाएछौ, तिमी एकदमै सुन्दर छौ होइन भाइ? अघिदेखि तिमीलाई छटपटाइरहेको देख्दाखेरि मेरो मनमा एउटा कुरा जागेको छ भाइ। म चाहिँ एउटा प्रभु येशूलाई विश्वास गर्ने मान्छे हो होइन, अनि त्यस कारणले गर्दाखेरि एउटा विश्वासी भएर म तिमीलाई चाहिँ एउटा यो विभिन्न त्यो छटपटाइरहेको अनि तिमी एक्लोपन भइरहेको कुराबाट चाहिँ तिमीलाई म केही सेयर गर्न चाहन्छु, तिमी सुन्न चाहन्छौ?
भन्नुहोस् के हो, म पनि सुनौ, कहीँ मेरो मन पनि शान्ति हुन्छ कि अशान्तिमा जिरहेको छु म पनि। भन्नुहोस् त के रहेछ त्यस्तो कुरा?
बाइबलको तिमी येशू भन्ने नाम सुनेको छौ?
यसु भन्ने? अँ, चिनेको छु, चिनेको छु। मेरो तल्ला गरे काइँला बुवाको छोराको भाइको पनि नाम सुनेको छु मैले। त्यही को भन्नु त?
ओहो, तिमीले त काइँला बाबुको भाइको छोराको नाम पो सुनेको रहेछौ, तर म त जीवित जो सृष्टिकर्ता येशूको कुरा गरिरहेको छु भाइ।
हजुर
अनि जो उहाँ हुनुहुन्छ नि, जब मानिसको पाप अधर्म अनि त्यो शुद्धिकरणको लागि अनि विभिन्न रोगहरूद्वारा र विभिन्न टेन्सनहरूद्वारा पनि छुटकारा दिनुको लागि चाहिँ येशू ख्रीष्ट यस धरतीमा आउनुभएको हो नि 2500 वर्ष अगाडि। तिमीलाई म यसको बारेमा भन्न चाहन्छु, तिमी सुन्छौ?
भन्नु न, भन्नु के रहेछ? खै हामी पनि सुनाउँ त, खै कस्तो?
यदि येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामीले यो सबै चिन्ता फिक्रीहरूबाट हामीले छुटकारा पाउँछौँ। अनि तिमी के विश्वास गर्नुको लागि तिमी तयारी छौ त?
त्यसमा विश्वास गरेपछि के हुन्छ पहिला? त्यो के पाउँछु कि मैले?
तिमीले पाउने भनेको चाहिँ तिमी जुन छटपटाइरहेको छौ, चिन्तामा छौ, तिमीलाई कसैले हेर्दैन भनिरहेका छौ नि, त्यसबाट पनि तिमीले छुटकारा पाउँछौ। अनि अघि मैले देखेँ तिमीले यो सुल्फा पनि खाइरहेको थियौ, अनि
चुरोट हो यो, सुर्ता होइन।
यो हो, यो के भन्छ अब चुरोट भनौँ न होइन, यो पनि खाइरहेको थियो, यसबाट पनि छुटकारा पाउँछौ तिमीले।
कसरी?
अब यो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि चाहिँ उहाँको प्रेमद्वारा तिमीलाई खिच्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तिमीले यदि साँच्चै मैले सक्छु छोड्न भनेर चाहिँ विश्वास गर्यौ र तिमी सबै कुराहरूबाट म यो चिन्ता र फिक्रीद्वारा चाहिँ म छुटकारा हुन चाहन्छु भनिकन साँच्चै नै हृदयमा विश्वास गरेर तिमीले चाहिँ प्रार्थना गर्यौ भने, प्रभु येशूलाई विश्वास गर्यौ भने चाहिँ, वचनमा विश्वास गर्यौ भने चाहिँ येशू ख्रीष्टमा यो कुराको पनि शक्ति छ।
के उहाँमा विश्वास गरे भने सबै कुरा सम्भव छ?
सम्भव एकदमै छ भाइ।
यो गुटखा चुरोट खाने सब छोडिन्छ?
छोड्छ भाइ, छोडिन्छ।
अनि मनमा चाहिँ शान्ति आउँछ?
मनमा त शान्ति एकदमै आइहाल्छ नि ख्रिस्टले पाएपछि।
यदि आएन भने
यो आएन भने अब तिमीले धेरै बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ।
बाइबल पढ्ने, त्यो पढेर पनि के फाइदा छ?
फाइदाको कुरा त्यही नै हो, तिमीले येशू ख्रिस्टको जीवित परमेश्वरको ज्ञानलाई तिमीले पाउँछौ। अनि तिमीले पाएपछि चाहिँ परमेश्वरले चाहिँ तिमीलाई आफ्नो रूपमा चाहिँ वृद्धि हुनको लागि सहायता गर्नुहुन्छ, तिमीले यदि प्रयास गर्यौ भने चाहिँ।
साँच्चै यसमा यस्तो ठुलो शक्ति छ।
साँच्चै हो, ठुलो शक्ति छ। के तिम्रो लागि म प्रार्थना गर्न चाहन्छु। तिमीले चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ, विश्वास गर्नु पर्ने हुन्छ। तिमी विश्वास गर्न तयार छौ?
यदि मलाई शान्ति हुन्छ भने, छुटकारा पाउँछु भने, अशान्तिबाट म सधैँभरि मुक्त हुन्छु भने म विश्वास गर्न तयार छु।
साँच्चै तिमीले जुन कुरा अहिले यो भनेको छौ नि, हो, तिमीले यदि विश्वास गर्यौ भने चाहिँ तिमीले छुटकारा पाउँछौ। तिमी विश्वास गर्न तयार छौ त?
म तयार छु।
हुन्छ, त्यसो भए म सँगसँगै तिमीले चाहिँ प्रार्थनालाई दोहोऱ्याउनु पर्नेछ तिमी है। त्यसो भए ल है त, प्रभु येशू, पहिला सुरुमा हामीले आँखा चिम्लिनुपर्छ हजुर, अनि नमस्कार गर्नुपर्छ परमेश्वरलाई आँखा चिम्लेर हात जोडेर।
हस् हस्। प्रभु येशू, आँखा चिम्लिने, म आँखा चिम्लिने फेरि मेरो चुरोट लगेर भाग्ने त होइन।
होइन, यो यसको विषयमा त मैले तिमीलाई अघि नै भनेको छु नि, तिमीले प्रयास गर्यौ भने यो पनि तिमीले छोड्न सक्छौ क्या।
छोड्न
मैले टिपेर दिएँ है, ल छोड्न सक्छौ क्या, ल है त। म तिम्रो लागि प्रार्थना गर्छु, आँखा चिम्ल।
पहिला तपाईँ चिम्लिनु न, म नै नै तपाईँ चिम्लिनु पहिला, मलाई डाउट लागेर कहीँ भागिजानु कि समातेर मोबाइल पनि यहीँ छ मेरो।
होइन, म पनि चिम्लिन्छु। ल ल ल ल ल ल हुन्छ। अनि हामी घुँडा टेक्नुपर्छ
घुँडा टेकेर
है। अब सृष्टिकर्ता परमेश्वर हामीलाई बनाउनु हुने प्रभुलाई प्रार्थना गर्दाखेरि त हामीले आदर गर्नु पर्यो नि त। अनि त्यसको लागि चाहिँ हजुर हो, त्यसरी ल।
यसरी
अब हामीले आँखा चिम्लिने अनि प्रार्थना मैले जे भन्छु त्यो दोहोऱ्याउ है त।
ल।
ल हुन्छ। प्रभु येशू, आजबाट म तपाईँलाई विश्वास गर्छु।
प्रभु येशू, आजबाट म तपाईँलाई विश्वास गर्छु।
यो विघ्न टेन्सनहरूद्वारा लगायत हरेक कुरामा छुटकारा पाइने रहेछ र तपाईँमा शान्ति आनन्द रहेछ।
यो विभिन्न टेन्सनद्वारा हरेक कुरामा छुटकारा पाइने रहेछ। तपाईँमा शान्ति आनन्द रहेछ।
तपाईँलाई म विश्वास गर्न चाहन्छु।
तपाईँलाई म विश्वास गर्न चाहन्छु।
धन्यवाद छ येशू प्रभुको नाममा, आमेन, आमेन।
धन्यवाद। येशू प्रभुको नाममा आमेन, आमेन।
अनि सुन त भाइ, यूहन्ना 1:12 के लेखिएको छ भन्दाखेरि चाहिँ, तर जतिले उहाँलाई विश्वास गरे र उहाँको नाउँमाथि ग्रहण गरे तिनीहरूले उहाँलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ।
हजुर,
अब तिमी चाहिँ परमेश्वर पिताको सन्तान भइसकेको छौ। यसकारण तिमी उहाँको सन्तान भएको हुनाले तिमी उहाँको स्वर्गको भागीदार तिमी बनेका छौ है। तिमीले चाहिँ यो निश्चय हृदयमा विश्वास गर्नुपर्छ है।
हस्,
अब तिमीले यो विभिन्न खानेकुरादेखि लिएर इत्यादि कुराहरू चाहिँ अब तिमीले छोड्दै जानुपर्छ। अनि छोडेपछि चाहिँ तिमीले साँच्चै नै प्रभुलाई विश्वास गरेर यदि बाइबलको वचनमा तिमी अघि बढ्दै गयो भने चाहिँ तिम्रो जीवनमा असम्भव भनेको चाहिँ परमेश्वरको निम्ति केही पनि छैन है। हुन्छ?
हुन्छ,
हुन्छ भाइ, ल अहिलेलाई छुटौँ है त।
हस्।
ल फेरि भेटौँ ल। एकछिन एकछिन, तिम्रो नम्बर लिन बिर्सेँ, म नम्बर भन त।
मेरो नम्बर
हजुर, म बेला बेला फोन गर्नुपर्छ नि त, अब तिमी कहाँ छौ, के छौ, कस्तो छौ भनेर। ल हुन्छ, नम्बर देऊ तिम्रो, भन त।
एकैछिनमा हेरेर हुन्छ, बिर्सेँ मैले।
बिर्सिनु हो? हुन्छ, नम्बर देऊ।
98
98
24
24, भन, 24 66 89 13।
66 89 13। हजुर।
ल हुन्छ। ल तिम्रो नाम चाहिँ के हो?
मेरो नाम त त्यही हो, दिपेन्द्र मिजार, घर कैलाली।
ए ल, म दिपेन्द्र मिजार भाइ भनेर सेभ गर्छु।
हजुर
तिमीलाई म बेला बेला फोन गर्छु, हामी फेरि भेटौँला है त यसको विषयमा विस्तृत हुन्छ।
हजुर, हस्।
Thank you.
यहाँहरूलाई नाटक।